Hello, welcome back to Rajan vlog है। म चाहिँ अब तपाईहरुलाई म चाहिँ साइकलमा गरिरहेको छु। तपाईँलाई म मेरो पहिला साइकल देखाउँछु अनि आजको विषय के छ भ्लगको है, म त्यो पनि भन्छु। साइकल देखाउँछु पहिला है, हेर्नु cycle, here we go cycle, electric cycle हो। गियर 3 2 1 0 स्पिड, नयाँ साइकल हो। मैले 352 किलोमिटर घुमाएँ, चार्ज चाहिँ फुल छ। यता गियर छ, यहाँ मेरो मोबाइल राख्ने होल्डर हो, यो मोबाइल राखेको छु, लाइट छ हैन। सर पेले झैँ गर्ने हो, सर तानिदिन्छ, त्यस्तो खासै गाह्रो हुँदैन। काम गरिरहेको छु मैले, बुकारेस्ट छु, बुकारेस्टमा आएर काम गरिरहेको छु। अहिले अर्डर आएको छैन फेरि, म यहाँ यति टाढा आएको छु, यता गरेर जानुपर्ने। यहाँ छु म, यहाँ अर्डर छोड्न आएको। म यहाँ बस्ने एरिया प्यान्टलिमनमा हो हैन, बसिरहेको छु। अनि त्यहाँबाट अनि आजको भ्लग चाहिँ के हो भन्दाखेरि कति कति कमाउन सकिन्छ, के छ हैन, कसरी वर्क पर्मिट इस्यु हुन्छ भन्ने कुराको धेरैले मेसेज इन्स्टाग्राममा त लास्टै धेरै मेसेज आएको छ। मैले कसरी हेर्ने, कसरी रिप्लाई दिने मैले त्यो थाहै पाएको छुइनँ। अनि delivery in Romania, delivery boy in Romania भन्ने टिकटक आइडी छ, त्यसमा त म्याक्सिमम् ह्युज के अरे मेसेज आएको छ, कसरी हेर्ने कसरी रिप्लाई दिने मैले त्यो भ्याएकै छैन है। I'm sorry for that कि मैले सबैलाई मेसेज रिप्लाई गर्न सकेको छैन। 12 घन्टा यसरी गऱ्यो है, अर्डर आउन यसरी बस्यो। आज धेरै बसे पनि तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। एकदमै गाह्रो भइरहेछ। अब नभ्याउने भन्दा पनि कतिजनाको रिप्लाई दिएर सक्नु त नि एकदमै गाह्रो भइसक्यो क्या। अब सोध्नुहुन्छ, मैले भिडियोमै भनेका कुराहरू सोधिराख्नुहुन्छ, यही नै भिडियोको हेरिदिनु होला, भिडियो पुरा हेरेर मलाई क्वेसन गरिदिनु होला, किनकि नयाँ कुरा आयो भने पो रिप्लाई दिन पनि सजिलो हुन्छ। अब एउटै एउटै कुरा छ, हजुरहरूलाई त मनमा त उस लाएर पनि सोध्ने हो हुनलाई होइन, त मैले त ए सोध्नु भयो भनेर भन्न खोजेको होइन, जस तपाईँहरूले देखाएको माया हो, म माथि गरेको विश्वास चाहिँ हो होइन। तर मैले के भन्न चाहन्छु भन्दा तपाईँ जो जो रोमानिया आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई स्यालेरी कति हुन्छ, कति कमाइन्छ भनेर एकदमै मान्छेले सोधिराख्नुहुन्छ। आज कति हुन्छ त कमाइ एक्ज्याक्टली? म तपाईँलाई मैले 3-4 महिना भयो मैले एस छोडेबाट र कन्स्ट्रक्टर छोडेबाट बुकारेस्ट आएर पैसा चाहिँ कमाएको छैन, किनकि बुकारेस्टमा गाह्रो रहेछ है काम गर्नलाई। बुकारेस्टमा लास्टै काम गाह्रो छ, मैले कमाउन सकेको छैन यो बुकारेस्ट आएबाट। खाना लाउनु खाइलाई ठ्याक्कै बराबर भएछ। मैले एसमा हुने बेला चाहिँ कमाएकै हो, राम्रो कमाएको, एस सिटीमा हुने बेला चाहिँ राम्रो कमाएको। अनि कन्स्ट्रक्टरमा गए पनि एकदमै राम्रो कमाइरहेको थिएँ। अब यो बुकारेस्टमा चाहिँ मैले खासै कमाउन सकेको छैन, कमाउनुले राम्रो कमाउँछ, तर यहाँ चाहिँ एकदमै ट्राफिक जाम देख्नु त दुनियाँ हुन्छ, त्यही भएर पनि कमाउन नसकेको हो। अनि कति हुन्छ भन्नुहुन्छ, तपाईँले 12 घन्टा काम गर्नुहोस् है, तपाईँले 12 घन्टा काम गर्नुहोस्। अब बुकारेस्टभन्दा बाहिर जानु सायद यो ग्लोबोमा काम गर्न, उसमा काम गर्नलाई यहाँ अर्डर त आउँछ, ठुलो सिटी, ट्राफिक त्यस्तै, तपाईँहरू आउनु बुकारेस्टभन्दा बाहिर बसेर काम गर्नुहोस्, क्लुज, एस, ब्रासोभ, कन्स्ट्रक्टर धेरै ठाउँमा जानुहोस्, एकदमै राम्रो कमाइ छ त्यता। अर्डर भएको बेलामा 2000 युरो कहीँ जाँदैन महिनामा, अर्डर भएको बेलामा 2000 युरो कहीँ पनि जाँदैन, त्यस सबै कुरा कटाएर 2000 युरो मजाले जान्छ अर्डर भएको बेलामा। त्यही भएर आत्तिनु पर्दैन, तपाईँहरू डेलिभरीमा ढुक्क भएर आउनुहोस् होइन, कुनै पनि ढुक्कै भए हुन्छ, खासै केही फरक पर्दैन, किनकि डेलिभरीमा आरामले काम गर्न सकिन्छ। ल हेर्नु, म तपाईँलाई काम गरेको पनि देखाउँछु। मैले कामै गर्न सकेको छैन यहाँ आइसकेपछि। हिजो 20 डेलिभरी गरेको थिएँ, 241 कमाएको थिएँ। यो पहिला अघिल्लो हप्ताको, यो 2 दिनको कमाइ यति हो। आज बल्ल काम 5 डेलिभरी हान्नेछु। यो अरू बेला खासै कमाएको छैन मैले है, खासै कामै गरेको छैन। यसरी यही हो मेरो कमाइ होइन। म यहाँ छु, काम गर्न सकेको छैन खासै, काम चाहिँ गर्ने हो, यस्तै छ, काम चाहिँ गर्नुपर्छ। तपाईँहरूलाई अब कति कमाइ हुन्छ के हुन्छ भनिराख्नुहुन्छ, यस्तै हो, कमाइ खासै छैन, यति हो, सर्ट मिठो भिडियो दिनलाई हो। हस् त, बाई।